ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा प्रत्येक साता शनिबार लाग्ने 5 दशक पुरानो ऐतिहासिक हाटिया पछिल्लो समय व्यवस्थापनको अभावमा अव्यवस्थित मात्र नभई अलपत्र नै परेको छ। 2029 सालदेखि निरन्तर सञ्चालन हुँदै आएको परम्परागत बजार ग्रामीण अर्थतन्त्रको मेरुदण्डका रूपमा रहँदै आएको छ।
ताप्लेजुङमा न्यून जनसङ्ख्या, सीमित व्यापार, न्यून सवारी आगमनका बीच सुरु भएको शनिबार हटिया किसान र उपभोक्ता बीच प्रत्यक्ष किनबेच गर्ने सरल माध्यम थियो। ग्रामीण भेगका किसानहरू आफ्ना उत्पादन बोकेर हाट आउने र आवश्यक नुन, तेल, कपडा तथा दैनिक उपभोग्य वस्तु किनेर फर्कने चलन थियो। त्यसबेला हटिया केवल व्यापार मात्र नभई सामाजिक भेटघाट, सूचना आदान प्रदान र आपसी सम्बन्ध सुदृढ गर्ने थलो समेत थियो। तर हटियाको व्यवस्थापन भने पुरानै शैलीमा सीमित रहँदा अहिले समस्या गम्भीर बन्दै गएको छ। शनिबार हाट लाग्ने दिन बिहानैदेखि जिल्लाका विभिन्न गाउँ बस्तीबाट किसान, व्यापारी र सर्वसाधारणको ठूलो भिड लाग्ने गर्छ। तर व्यवस्थित हाट क्षेत्र नतोकिँदा व्यापार सडक छेउ र कतिपय स्थानमा सडकको बीच भागसम्म फैलने गरेको छ। यसले सवारी आगमन अवरुद्ध हुनुको साथै पैदल यात्रुहरू जोखिम मोलेर हिँड्न बाध्य भएका छन्।
स्थानीय सरकारले यसलाई व्यवस्थित गरेर हाट बजार लाग्ने ठाउँलाई चाहिँ सडकभन्दा केही किनारामा राखेर अलिक व्यवस्थित तवरले चाहिँ स्थानीय सरकारले पहल गरे, आफ्नो पहल कदम अगाडि सारे। यो बजार व्यवस्थापन गर्न त्यति गाह्रो पनि छैन।
हाटको फोहोर व्यवस्थापन अर्को गम्भीर समस्या बनेको छ। हाट सकिएपछि तरकारीका अवशेष, प्लास्टिकका झोला र अन्य फोहोर जथाभावी फालिँदा वातावरणीय प्रदूषण बढ्दै गएको छ।
एउटा इतिहास बोकेको तोकमे डाँडा हटिया बजार हामी सानो छँदादेखि लागेको बजार हो। तर यो बजारलाई विगतभन्दा अझ झन् अहिले हेर्दाखेरि अव्यवस्थित ढङ्गले सडकको छेउमा, त्यसमा पनि भएन, जोखिमपूर्ण यातायात चलिरहेको बेला अनि स्थानीय उत्पादनहरू ल्याएर चाहिँ यो सडकमा फिजाइराख्दाखेरि धुलो समस्या, यो सबै चिज चाहिँ बिग्रिएको अवस्था देखिन्छ। अब यसलाई स्थानीय तहले नै यसलाई व्यवस्थापन गर्नुपर्ने हो, तर यसलाई स्थानीय तहले पूर्ण रूपमा व्यवस्थापन गर्न नसकेको नै महसुस हामीलाई पनि भइरहेको छ। विगत केही गर्न कोसिस गरिएको थियो, तर यसलाई अझै राम्रो गर्नुपर्नेमा यो नपुगिरहेको अवस्था छ।
2029 सालदेखि निरन्तर चल्दै आएको यो ऐतिहासिक हटियालाई जोगाउँदै निश्चित हाट क्षेत्र स्थानीय रूपमा तोक्न, व्यापारका लागि व्यवस्थित स्टल र लाइन निर्धारण गर्न, सवारी र पैदल मार्ग अलग अलग बनाउन, नियमित सरसफाई र फोहोर व्यवस्थापन लागू गर्न र स्थानीय तहबाट निरन्तर अनुगमन गर्न आवश्यक छ। समयमै सुधारका कदम नचालिए 5 दशकभन्दा बढी पुरानो यो परम्परागत शनिबार हटिया समस्याको केन्द्र बन्न सक्ने चिन्ता बढेको छ।
सडकको किनारामा बस्ने कृषकहरूले आफूले उत्पादन गरेका सब्जीहरू बेचिराख्नु भएको छ, तर बीच सडकमा गाडीहरू गुडिरहेका छन्। यो अवस्थाले भोलि दुर्घटना पक्कै पनि निम्त्याउँछ। यसमा स्थानीय तहले योभन्दा अगाडि केही व्यवस्थापन गर्न खोजे तापनि अहिले झन् अव्यवस्थित भइरहेको बनिरहेको छ यो सडक। एबी न्युज खबरका लागि तरुण भारती, ताप्लेजुङ।